हेलो एभ्रिवान, सो आज चाहिँ हामी गोदावरी घुम्न आएको छौँ। गोदावरी चाहिँ कस्तो छ त भन्ने कुरो भिडियोमा आइहाल्छ। धेरै लङ टाइम पछि गोदावरी घुम्न आएको। सो गोदावरी हेरौँ है त। अब भिडियो यसरी स्टार्ट हुन्छ गाइस। सो हामी चाहिँ यो गोदावरीको यो के भन्छ एकदम मेन पोइन्टमा छौँ हामी। यहाँबाट भित्रभित्र गइसकेपछि चाहिँ यहाँको दामी दामी ठाउँहरू होला होइन, त्यो दामी दामी ठाउँहरू चाहिँ तपाईँहरूलाई अब हामी भिडियोमा देखाउनेछौँ।
केही पनि थिएन यहाँ।
हजुर, अस्ति केही थिएन।
साथीहरू, हजुरहरू पनि एकचोटि अवश्य गोदावरी घुम्न आउनुहोला, किनकि ब्युटिफुल प्लेसहरू छ नि त यहाँ। हेर्नुहोस् त, यहाँ कति राम्ररी कटिङ गरेर यो गेट, वाउ। सो फोटो खिच्दै हुनुहुन्छ मान्छेहरू। अनि सो गेटबाट छिरेर यसो हेरौँ त, यहाँ सिउडीको बगान पनि बवाल छ। मान्छेहरूको चप्पल हल्का फल्का छ। सो भौतिस म आफ्नै गफमा आफ्नै सुरमा लाग्दै है त।
साथमा चाहिँ हाम्रो भौतिस एन्ड काका रक पारामा हामी है त गाइस। सो अनि हेर्नुहोस्, दामी दामी छ है। यो कटिङ चाहिँ बवाल छ, गेट तरिकाले बनाएको छ। सो मान्छेको चलपल त्यति धेरै त छैन, हल्का हल्का छ। अब के कस्तो छ चलपलहरू भिडियोमा आइहाल्छ गाइस, तपाईँहरू हेर्दै गर्नुहोला। ल हामी फुलको गार्डनतिर पसिरहेको छौँ है गाइस। तर जस्तो सोचेको थियौँ त्यस्तो चाहिँ रहेन रहेछ क्या अहिले, किनकि अहिले फुल फुल्ने भन्दा पनि फुल अस्ताउने सिजन आइसक्यो नि त होइन। ल यो विशेष गरी यो गोदावरी फुल गार्डन चाहिँ यो हेरेर पर्छ है गाइस। तपाईँहरूलाई हामी अहिले फुलको गार्डन चाहिँ घुमाएको, तर फुलको हराभरा सब यार झरिसकेछ। अब हामी जाँदैछौँ मासतिर, माथिल्लो गार्डनतिर है गाइस। अब यहाँ चाहिँ थोरै व्हाइट पुल पनि रहेछ। व्हाइट पुल पनि अब हामी पार गरिसकेको छौँ। अब जाँदैछौँ फेरि हामी फुल गार्डनतिर। तर फुलको चाहिँ भर्खर नर्सरी, भर्खर बिरुवाहरू हुँदै रहेछ यार गाइस। सो नभए चाहिँ यो एकदम ब्युटिफुल प्लेस हो। तर अहिले चाहिँ सबै फुलहरू हेर्नु न, फुलेर पनि सब ओइलाइसकेछ यार। ल तर फुलहरू यहाँ ओइलाए तापनि मान्छेहरू यहाँ ब्युटिफुलै हुनुहुन्छ। आजभन्दा 5 वर्ष अगाडि आएको थियौँ हामी चाहिँ यो ठाउँमा। 5 वर्ष पछाडि फेरि ब्याक टु गोदावरी घुमिरहेको छौँ, खुसी लागिरहेको छ।
कता सागर हजुर मास्टर लाग्नुहुन्छ? Welcome छ हजुर।
Thank you नानालाई। अब हामी जाँदैछौँ नर्सरी हेर्नु है त गाइस। यो गोदावरीको थुप्रो दुर्लभ बिरुवाहरू चाहिँ यो भित्र हुन्छ होइन, तर यो भित्र चाहिँ हामी पसेर हेर्ने हाम्रो अलिक टाइम छैन। सर्ट सर्ट त्यहाँ हामी सबै घुम्दैछौँ गाइस। यहाँ चाहिँ अब प्रजातिहरूको बिरुवाहरू पाउँछ यहाँ चाहिँ, जस्तै दुर्लभ भएको बोट बिरुवा, फुलको नर्सरी हामी पुस्दैछौँ। यो हो पिपल, यो हो सनी, यो हो बर, यो हो व्हाइट फुल, यो हो रुद्राक्ष गाइस। यो चाहिँ फेरि अब के हो, कटिङ फुल, यो लास्टको नाम के हो थाहा भएन। यो नामहरू के के हो, के के हो। ए यहाँ चाहिँ भर्खर नर्सरी गर्दै हुँदो रहेछ। अब हामी यहाँबाट निस्किन्छौँ। अनि बनाना फुल गाइस, यसको नाम त के हो थाहा चाहिँ बिर्स्यो यार। हामी यहाँबाट निस्किसकेका छौँ। ल यहाँ चाहिँ प्रजातिको नर्सरीहरू हुन्छ सबै ठाउँ। हामी अब सिजन भाग यो हो गुराँस, गुराँस फुल्ने सिजन गइसक्यो गाइज। गाइज अब हामी समथिङ माथि टपमा आयौँ क्या हो भन्ने हामीलाई लागिरहेछ। ल हामी टप जग्गा आइसक्यौँ। अनि यहाँ चाहिँ बन्द रहेछ यो रुम चाहिँ। फुल गार्डन नर्सरीको टप ठाउँमा छ हाम्रो भतिज र म। यो चाहिँ टप घर हो। यहाँदेखि उता चाहिँ जङ्गल पर्छ। ल खासै छैन यो माथिहरू घुम्ने ठाउँ। सो ल गाइज, फुलको बिरुवाहरू चाहिँ यहाँ प्रशस्त छ। फुलको बिरुवाहरूको नामै हामीलाई थाहा छैन है, के के हो भन्ने कुरा चाहिँ। यो पनि दामी देखिन्छ। यसलाई भन्छ गाइज पानी अमला। यो दबाई पनि हुन्छ अनि यो सजाउनुको लागि एकदम दामी हुन्छ है। के कसो हो भतिज? केही महिनापछि चाहिँ दामी फुल हुन्छ है गाइस। त्यसपछि आउनुहोस् तपाईँहरू। अहिले चाहिँ फुलको सब नर्सरी गर्दै रहेछ गाइस। हामी चाहिँ अहिले माथि घुमेर पनि अब तलतिर झरिसकेका छौँ। जस्ट यो फुल फुल्ने एरियाहरू, तर जति सोचेको भन्दा चाहिँ अहिले कमै रहेछ, किनकि अहिले चाहिँ फुल फुल्ने सिजन होइन नि त, होइन? फुलिसकेर फुलहरू सबै अहिले ओइलाएर झरिसकेको अवस्था छ। सो जति सुन्दरता हुनुपर्ने त्यति धेरै छैन अहिले चाहिँ, तर पनि ठिकै छ, रमाइलो छ गाइस। जाउँ न त। अब हामी भने यहाँ एउटा सेल्फी लिनुपर्ने हुन्छ। रुखको फेदामा बसेर, यो टोल जस्तो मुढामा बसेर है त गाइस। बवाल छ है प्लेस लगाए। सो गाइस अब चाहिँ हामी फर्किसकेको छौँ यो ठाउँलाई छोडेर अब बाहिर एन्ट्री हुन्छौँ हामी। अब फुल गार्डन घुम्यौँ, अब हामी गेटबाट निस्किँदैछौँ। अब हामी चाहिँ काठको पुल तर्दैछौँ है त। हल्लिँदो पनि रहेछ यार। आमा, हामी त खत्रै वेट छौँ कि क्या हो गाइस। गोदाबारीको एकदम अन्तिम प्लेस आइसकेका छौँ गाइस। देख्न सक्नुहुन्छ बबाल छ है त। त्यति धेरै छैन यार मान्छेहरू त्यतिकै।
यहाँ त त्यही ग्राउन्ड मात्र छ।
गाइस ब्युटिफुल लेडीहरू घुमिरहेको अवस्था, टिकटक बनाउँदै हुनुहुन्छ होला उहाँहरू। गाइस अब हामी चाहिँ फेरि यो मासतिर के छ है त, यसो रहनसहन बुझ्यौँ भनेर हामी काका भतिज मासतिर लगाइदियो गाइस।
थाहा छैन है।
जे जति छ यो गोदाबारी यो भित्र सब कुरोहरू आज चाहिँ भिडियोमा कैद हुन्छ गाइस। कहीँ त जाने ठाउँ होइन के अरे नि भतिज। ल कहाँ निस्क्यौँ हौ,
यो त रोट्ने सिन रहेछ।
झन्डै पल्लो छुने सिनै क्या हो हामी त यार।
तलै झरौँ।
डाँडा पनि चढ्यो यार। डाँडाको हावा पनि खाइयो यार। वेट ल फेरि झऱ्यौँ गाइस हामी अब हुँदै।
यो बाटो जाने सिधै जाने होइन, त्यहाँ पारी पुगेपछि चाहिँ यस्तो माथि लाग्नुपर्छ अनि चाहिँ पुग्छ।
यस ओ गाइस तल पुछारसम्म पुगेर फेरि हामी सिरानतर्फ जाँदैछौँ है। यो एरियाको जति सक्दो हामीले भिडियो ल्याइसकेको छौँ। अब माथितिर के कस्तो छ है त, त्यता घुम्नुपर्छ गाइज। ल
पुरै फुलको खिच्दै।
ओ काग चाहिँ हाम्रो यहाँ के खाइरहेछ, शौचालय रहेछ गाइस यता पनि है। अब कसैलाई थाहा हुँदैन होइन, यो एकदम पुछार भएको भित्तापट्टि पनि एउटा शौचालय रहेछ है गाइस, फिमेल मेल। हाम्रो भतिजी शौचालय पुगिसकेको छ। अब मलाई सर्ट लागेको छैन गाइस, म चाहिँ पुगेको छैन है त। दामी गाइस, पुरै भिजिट हानिदिइरहेको छौँ गाइस। आज चाहिँ हामी गोदावरीको कुनै कोप्चा पनि हामी आज छोड्दिनौँ।
कस्तो देखाएको छ यहाँ चाहिँ?
भतिज भतिज देखाएको छ यार। अब भने हामी जाँदैछौँ यो गोदावरीको माथिल्लो स्तर, जहाँ चाहिँ राजाको श्रीपेज रहेको छ क्या गाइस। अब कुन राजाको भन्ने कुरो चाहिँ अब तपाईँहरूलाई हामी भिडियोमै देखाउनेछौँ है त। पक्कै पनि वीरेन्द्र राजाको हुनुपर्छ भन्ने हामीलाई लागिरहेछ। त्यहाँ नाम लेखाएको होला है गाइस। सुनसान छ, आनन्दको जग्गा छ है। त्यति धेरै मान्छेहरू छैनन्, सुनसानै छन्। कि अहिले फुल फुल्ने सिजन होइन नि त, अस्ताउने सिजन हो गाइस। त्यसैले गर्दाखेरि मान्छेहरू त्यति धेरै छैन, चलपल हल्का हल्का। नभए चाहिँ यति धेरै हुन्थ्यो कि मान्छेहरू, जति सोचेको त्यति छैन अहिले चाहिँ गाइस। अब यहाँको झरना पनि सुकिसकेको छ यार अहिले त, नभए यहाँ चाहिँ बवाल हुन्थ्यो गाइस झरना। अब भने हामी गाइस यो के हो बाँस जस्तोको गेटबाट हामी साथै छिरिसकेका छौँ त। अब भने यहाँ राजाको श्रीपेज भएको ठाउँमा आइपुगेको छ त होइन। जाँदैछौँ अब हामी चाहिँ।
आधी आइहाल्छ नि। कस्तो गरम भइसक्यो।
गाइस, अब गोदावरी घरबाट पनि लाग्यो हामी यार। साह्रै ठिक छैन यार भनेर भन्नु हुँदैन गाइस। गोदावरी फेमस छ, घुम्न आउनुपर्छ है त फेरि अर्कोचोटि पनि।
सुनसान रातमा मेरो आत्मा।
गाइस, घुम्दा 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 यार सर्टै लागेछ। अब हामी सर्ट हाल्नु पर्दैछौँ त शौचालय। राइट गाइस, बन्द है त भिडियो।
गुलाबको फुलबारीमा छौँ गाइस अहिले हामी चाहिँ हो।
ल गाइस, फुलबारीको देशतिर आयो क्या, रातै छ त हो यार। ल ल ल। फाइनल गाइस, गोदावरी घुम्यो। अब हामी फर्किँदैछौँ। Bye bye Godavari, next time आउला अरू।
धेरै सूचना आइसक्यो यार, 5 बज्नु लाग्यो, 5 बज्नु लागिसक्यो भनेर।
सो गाइस, आज चाहिँ हामी गोदावरी पुरै घुमिसकेको छौँ र अब हामी निस्कन लागिरहेका छौँ। र आजको भिडियो के कस्तो लाग्यो अनि गोदावरी कस्तो लाग्यो, सो गाइस कमेन्ट गर्नुहोला। यदि हजुरहरू पनि फ्री हुनुभयो भने चाहिँ फ्रेस हुनुको लागि चाहिँ गोदावरी आउनु होला। विशेष गरी जसको चाहिँ केटाहरूको केटी छ भने, केटीहरूको केटा छ भने चाहिँ घुम्नलाई एकदम आनन्दको जग्गा चाहिँ मस्त यार, चिल हुनेछ गाइस। हाम्रो चाहिँ कोही देखिँदैन हेर भन्दैछु म, त्यही पनि चिल भएको छ गाइस। सो सबैले लाइक, कमेन्ट चाहिँ सब्सक्राइब गर्नु होला। आजको लागि भिडियो यति नै गाइस, नेक्स्ट भिडियोमा फेरि हामी भेटौँला guys. So thank for watching.